विषादी रहित कृषि उत्पादनमा जोड दिएसँगै धादिङका किसानहरू प्राङ्गारिक खेतीतिर लागेका छन्। विशेष गरी तरकारी उत्पादक किसानहरूलाई यसतिर प्रोत्साहित गर्न थालिएको हो। कृषि ज्ञान केन्द्र धादिङले विषादी रहित तरकारी खेती गर्ने किसानहरूका लागि विशेष कार्यक्रमसहित प्राङ्गारिक उत्पादनका लागि प्रविधिहरू समेत हस्तान्तरण गरिएको जनाइएको छ। किसानहरूले उत्पादन गरेको तरकारी खान योग्य र मानव स्वास्थ्यका लागि हानिरहित हुने गरी उत्पादन गर्नुपर्ने सुझाव कृषि ज्ञान केन्द्र धादिङले दिएको छ।
हामीले अब के जोड दिइरहेछौँ भन्दा अब हामीले उत्पादन गरेका तरकारी खानको लागि सुरक्षित होस्, विषादी रहित होस् र अब बाली संरक्षणका विधि अपनाउनु पर्यो भने पनि सकेसम्म सुरक्षित खालका विभिन्न विधि अपनाएर सकेसम्म विषादी नै प्रयोग गर्न नपर्ने गरी त्यस्ता खालका प्रविधि पनि उहाँहरूलाई हस्तान्तरण गरेका छौँ। अब साथसाथै विषादी प्रयोगै गर्न पर्यो भने पनि सुरक्षित खालका वनस्पति जैविक खालका विषादीहरू प्रयोग गर्नुको लागि उहाँहरूलाई सल्लाह दिएका छौँ।
यदि विषादी प्रयोग गर्नै परेको खण्डमा अत्यन्त न्यून र विषादी राखेको कति दिनसम्म उत्पादन टिप्न नहुने समय सीमा हेरेर सुरक्षित किसिमले मात्र प्रयोग गर्नुपर्ने सुझाव पनि दिएको छ। प्राङ्गारिक खेती गरी उत्पादन गरेको तरकारीजन्य वस्तुको मूल्य पनि अरूको भन्दा राम्रो आउने भएपछि किसानहरूले यस्तो खेती गर्न थालेका हुन्। उत्पादन कम नै भए पनि प्राङ्गारिक उत्पादनले बजार राम्रो पाउने र मूल्य धेरै आउने ज्ञान केन्द्रले जनाएको छ। यसैगरी पहिले जस्तो बजारको अभाव पनि नहुने भन्दै उपभोक्ताहरू अहिले सजग भएकोले गर्दा विषादी रहित तरकारी उत्पादन सुरु गर्नुपर्नेमा केन्द्रले जोड दिएको जनाएको छ। किसानहरूका अनुसार एक्लै किसानहरूले यो विधि अपनाएर खेती नगरी सामूहिक गर्दा उत्पादनले बजार पनि पाउने र किसानहरूलाई आम्दानी पनि राम्रो हुने बताउँछन्। जिल्लाका मुख्य तरकारीको पकेट क्षेत्रको रूपमा मानिएको बेनीघाट, महादेवेशी, धार्के, केवलपुर, गोगनपानी लगायतका स्थानहरूबाट प्राङ्गारिक तरकारी उत्पादनको सुरुवात गरेको छ। यस्ता क्षेत्रहरूमा किसानहरूले एक्लै भन्दा पनि सामूहिक रूपमा यस्ता खेती सुरु गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, महादेवेशी, धादिङ।